हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। जयमती डाँगी रोल्पादेखि चितवनसम्म आउनु भएको छ। आफ्नो छोरा किरण डाँगी, 22 वर्षको छोरा, 2 वर्ष अगाडिदेखि सम्पर्कविहीन भएको पीडा बोकेर एउटा दिदी आफ्नो सन्तान खोज्न आउनु भएको छ। रोल्पादेखि सन्तान भेटिने आशामा चितवनको भरतपुरसम्म आइपुग्दै गर्दा कतै सन्तानको अत्तोपत्तो नभएको पीडा बोकेर आउनु भएको छ। किरण डाँगीका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ भने खबर गर्नुहोला। भारतको सोलन धरणपुरबाट सम्पर्कविहीन किरणको केही अत्तोपत्तो छैन। कामको सिलसिलामा, रोजगारीको सिलसिलामा भारत गएका किरण उतै सम्पर्कविहीन छन्। परिवार यता भने आत्तिएको छ। खोजीका लागि परिवारले विभिन्न ठाउँ बुझ्ने खोज्ने धेरै प्रयास गर्यो, तर कहीँ कतैबाट केही खबर पाएन। कतै भेटिन्छ कि भन्ने आशा बोकेर रोल्पाको त्यो गाउँबाट चितवनसम्म दुःख गर्दै भेटिने आशा बोकेर आउनु भएको छ। आशा छ यो मासे सबैसम्म प्रभाव भएर किरणको खोजीमा सबैले सहयोग गरिदिनु हुनेछ। यिनका बारेमा जानकारी राख्ने व्यक्तिले हामीलाई खबर गरिदिनु होला। नमस्कार।
सबैलाई मेरो नमस्ते। मेरो नाम जयमती डाँगी। म रोल्पा जिल्ला मारी 4 खर्सुडाँडादेखि यहाँ भरतपुरमा आएको छु। मेरो छोरो हराएको 2 वर्ष भयो, अहिलेसम्म सम्पर्क पनि छैन। राम्रो जात्रो के छ को छ। छोराको नाम किरण डाँगी हो, वर्ष 24 को हो। अनि फोटा पनि यहीँ छ। सबै देख्नुहुनेले अर्जुन भुसाल भाइको अफिसमा बुझाइदिनु होला, खबर गरिदिनु होला भन्न चाहन्छु। अथवा जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला कसैले देखेमा।